तपाई नेपाली हो कि इन्डियन हो कि चाइनिज हो कि विदेशी हो दाइ? यति कुरा सोध्न मन छ मलाई तपाईँलाई भेटेर। तपाईँले मलाई लातै लातले त्यो कुबेतीले त्यो टोपियाले कुट्दाखेरि दाइ अलिकति तपाईँको पनि घरमा बुढी थियो होला, दिदीबहिनी थियो, अलिकति मन खाएन दाइ? भन्नु त दाइ। दाइ म सुन्नु, ठिक छ मेरो गल्ती भयो, विदेश जानु मेरो गल्ती भयो। टिकट फेरि टिकट पठाउनु भएको थियो तपाईँले विदेशकै, मेरो बुढोले पैसा पठायो भन्नु त।
3 लाख पैसा तिरेर आएको चेली रे उहाँ। 3 लाख पैसा तिरेर आएको चेली है। हामीले जम्का भरमा हिँडेका छौँ एयरपोर्टमा।
मेरो बुढोले बहराइनबाट हालिदिनु भयो।
त्यो पैसा जसरी निकाल्नु पर्छ ल। यहाँ कुरा गर्नु त यहाँ।
हेलो, मलाई बेहाल भयो नि दाइ, एक मुठी सास त आइपुग्यो तर यो सास पनि घर नपुग्ला जस्तो भयो। के गरे हो के दाइ तपाईँहरूले? मैले त तपाईँको बुढीको नागरिकता मागेनलाई फोन गरे होइन, दिन पर्ने पैसा त्यत्रो मेरो बुढो सोझो भएर विदेश टु विदेश पैसा हालिदिएर आज म घर जाने न बुढोलाई फोन गर्ने, दुनियाँसँग मोबाइल मागेर म चन्धारा रोएर बस्दा मैले त्यो कुमार दाईलाई इमोमा फोन गर्दा गर्दा मलाई ब्लक गर्नु किन? मैले त मेरो नागरिकताको लागि फोन गरेको थिएँ, मैले भिख माग्नलाई गरेको होइन। भिख मागेर मेरो बुढोले विदेशी पैसा पठाइरहेको थियो चाहिएको। तपाईँले के फोन, तपाईँहरूलाई फोन नलाग्ने कारण के हो भन्नु त? तपाईँ टिकट पठाउने नेपालबाट टोपियालाई पिट भनेर लाउन सक्ने, अहिले के थाहा भन्न सक्नुहुन्छ? फेरि नेपाल आएँ म तपाईँसित, म राम्रो सल्लाहले नागरिकता माग्नलाई तपाईँहरूसँग फोन गर्दाखेरि तपाईँहरूले ब्लक किन गर्नु पर्यो के दाइ? तपाईँहरूले मलाई गर्न खोजेको एक मुठी सास, मलाई सास त ल्याउनु भयो, यहीँ लास बनाउनु खोज्नु भयो?
उता पनि सुन्न दिनुहोस्, उहाँको बोल्न सुन्न दिनुहोस् त, के भन्नु हुनुहुन्छ?
मेरो मान्छे को छ यहाँ काठमाडौँमा? मान्छेले राखेको हो र नागरिकता? कहाँको मेरो मान्छेले राखेको हो र नागरिकता? मेरो मान्छेले राखे त आजसम्म घर पुग्थ्यो नि मेरो नागरिकता। के को मलाई त्यो दुनियाँ कुरो गर्नुहुन्छ? फेरि मेरो मान्छे कसलाई फोन गर्नुहुन्छ? मेरो बुढासँग त लिन पर्ने पैसा लिइहाल्नु भयो, फेरि कसलाई फोन गर्ने हो? फेरि छोराछोरीलाई टचर दिनलाई? दाइ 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 प्लिज यता सुन्नु त एकचोटि मेरो कुरा। दाइ तपाईँ नेपाली हो कि इन्डियन हो कि चाइनिज हो कि विदेशी हो दाइ? यति कुरा सोध्न मन छ मलाई तपाईँलाई भेटेर। तपाईँले मलाई लातै लातले त्यो कुबेतीले त्यो टोपियाले कुट्दाखेरि दाइ अलिकति तपाईँको पनि घरमा बुढी थियो होला, दिदीबहिनी थियो, अलिकति मन खाएन दाइ? भन्नु त दाइ। दाइ म सुन्नु, ठिक छ मेरो गल्ती भयो, विदेश जानु मेरो गल्ती भयो। टिकट फेरि टिकट पठाउनु भएको थियो तपाईँले विदेशकै, मेरो बुढोले पैसा पठायो भन्नु त। पैसा कसले हाल्यो नि? टोपियाले हाल्यो कि मेरो बुढोले हाल्यो पैसा ब्याङ्कमा? तपाईँले फेरि टिकट पठाइदिनु भयो कुबेतमा मलाई पैसा पठायो कि नै मेरो बुढोले, त्यो भन्नु त पहिला मलाई। ल ठिक छ, मेरो बुढोले कति पठायो त्यो मलाई थाहा भएन, मलाई नागरिकता चाहियो, कहाँ हुनुहुन्छ म नागरिकता लिन आउँछु क्या। मैले राम्रो भनिरहेको छु त, कहाँ हुनुहुन्छ भन्नु। सुन्नु सुन्नु दाइ, भन्नु। कोसित पठाउने? म त एयरपोर्टमा छु, यहाँ खाना न ओर्नाले न एक रुपियाँ मोबाइलमा हाल्ने पैसा छ न के छ। एक रुपियाँ भएको, एक रुपियाँको पनि आधा भएको पैसा मन्जुले मागेर चुरोट खाएर आएको, मसँग एक रुपियाँ पैसा छैन। बुढोलाई पैसा पठाइदियो भन्दा तँलाई पठाउनलाई पैसा सबै ऋण गरी गरी पठाएँ, छैन पैसा भनेर बुढोले पैसा पठाइदिनु भएन। घरमा त्यो सानो बच्चा छोराछोरीले पठाउने कुरो भएन। के रे दाइ, तपाईँ आएर मलाई गाडी चढाइदिनु पर्यो, नागरिक त तपाईँले ल्याइदिनु पर्यो। ल म तपाईँहरूको विश्वासले गएको हो, राम्रो मुखले भन्नु दाइ आउनु प्लिज दाइ, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ आउनु यहाँ कहाँनिरसम्म आउनुहुन्छ, म आउँछु। ल म ट्याक्सीमा आउँछु, भाडा तपाईँले तिर्नु। कहाँ बाहिर कहाँ हुनुहुन्छ भन्नु नि त। मेरो नाङ कहाँ छु रे? मेरो नागरिकता म के गरौँ त? म त्यो एउटा नागरिकताको लागि म कति खर्च गर्दै आइरहेको। मेरो नम्बर नै मेरो बुढोको समेत नम्बर छ तपाईँसित के दाइ? तपाईँ कहाँ हुनुहुन्छ? त्यहीँ आउँछु नि त म नागरिकता लिनलाई। कति टाइम कुरा म भन्नु? हेर्नु त यस्तो थर्काउँछ यसले मलाई।
यो के पैसा तिर्नु लागेको यसले हो।
यसले हो पैसा तिर्नु लागेको त।
तपाईँलाई त्यो 3 लाख पैसा तिर्नु लाउने यो।
कसरी अहिले फोन उठाउने वातावरण मिल्यो?
यसलाई त कुरो उहाँले भनिसक्नु भयो नि त।
हजुरको मेसेजले उहाँ मिडियामा आइसक्नु भयो ल भनेर उहाँले भनिदिनु भएको, तुरन्त फोन गर्नु।
हेर्नु त, हेर्नु है,
यो
अब नि तपाईँ यहाँ बिजोक एउटा महिलालाई बिजोक बनाउनु पाइन्न। तपाईँको पनि छोरी चेलीबेटीहरू हुन्छन् होइन, बिचरालाई कुटपिट पनि भएर रहेछ होइन। यहाँ सबै कुराहरू हुँदैछ, राम्रोसँग उ गरिदिनु भने राम्रै हुन्छ, नभएदेखि यहाँ मानव बेचबिखनतिर मानव बेचबिखनमा गयो भने तपाईँहरूलाई चाहिँ फेरि भोलि गएर साह्रो पर्ला होइन। हजुर, अनि पैसा पनि लिनुभयो अरे होइन। अनि ती मान्छेको ती 3 लाख पैसा लिने हो त सर भने के?
उहाँ काम गरेको तलब खै त मेरो, उहाँ काम गरेको
अनि 6 महिना अनि उहाँले काम गरेको पनि पैसा त्यत्तिकै होइन।
होइन, हाम्रो कुरा सुन्नु न एकचोटि।
त्यो पैसा पनि फिर्ता गरिदिनु पर्यो, के कति हुन्छ होइन। त्यो नागरिकता डकुमेन्ट पनि दिनु पर्यो है सर है, भोलि गएर फेरि नराम्रो हुन नपरोस् होइन।
घरै जान्न भने
फोन काटो, फोन काटे, फोन काटे।
अनि ए देख्नु न,
भोलि मानव बेचबिखनमा चाहिँ गएर मुद्दा चल्दाखेरि 10 वर्ष जेल जाला। तपाईँलाई यो एउटा चेलीबेटीलाई यहाँदेखि चाहिँ कुट कुट भनेर थर्काउनु भएको रहेछ होइन। त्यो भएको हुनाले तुरुन्त उहाँलाई त्यो नागरिकता र उहाँको पैसा फिर्ता गर्नु होला है, हाम्रो रिक्वेस्ट। भोलि फेरि नराम्रो होला, तपाईँको इमेज डाउन होला होइन।
करिब करिब 3 महिनाको सेलरी पनि तलब नदिएको अवस्था छ।
चाहियो मलाई त्यो नि चाहियो।
त्यो पैसा पनि चाहियो उहाँको। 200 120 केजी 110 भनेको तपाईँको उहाँ
110 केडीको दर,
330 भयो 3 महिना।
330 भयो। 330 भनेको तपाईँ करिब करिब
330 केडी, 3 लाख बढी भयो मेरो त पैसा।
3 लाख भएको छैन, 3 लाख हुँदैन।
बुढोले 1,60,000 पठाउनु भयो,
त्यो समेत गरेर
त्यो समेत गर्दा लगभग हुन जान्छ।
अनि बढी हुन्छ मेरो पैसा, मलाई चाहियो।
गर्दा लगभग बढी नै हुन्छ। त्यो पैसा दिनुपर्छ तपाईँको। त्यो नदिएन भने मानव बेचबिखन ब्युरोमा पुगेर चाहिँ उसलाई जाहेरी दिएर पक्राउ पुर्जी निकालेर उसलाई खोज तलास गरेर त्यसलाई पक्राउ गरेर कानुनी कदमहरूमा उभ्याउने हो।
म त त्यही गर्छु। म अब सक्दिनँ, यसै बिजेत उसै बिजेत, यसैमा मिडियामा आउनु पर्यो उसै मिडियामा आउनु पर्यो।
त्योभन्दा देखिन।
म एउटा ऊ न टुङ्गोल्नलाई त्यसको
कुन नम्बर, त्यसको नम्बर कुन रे? त्यो भर्खर त्यो उसको त्यो तपाईँलाई पिट्न लाउने मान्छे।
टिकट काट्दै हुन्छ हाम्रो चाहिँ राजधानी टिकट काट्दै। नाम भन्ने के के भन्ने भन्नुहोस्। के छ 10 मिनट कुर्न भन्नु न।
मलाई त सिधाले अगाडि मलाई गाडी पछाडिको म सक्दिनँ है, एकदम टाढा यहाँ।
मलाई राम्रो सिटमा राखिदिनु।
यहाँ कुरो सुन्नुहोस् है। अब उहाँले अहिले यो टिकट दिनु है, उहाँ टिकट दिनु, यसमा 400 रुपियाँ फेर्ता आउँछ त्यहाँबाट है। त्यो अनि बच्चाहरूलाई चलाउनु सक्छ है।
बाटोमा के भोक लाग्ला
बाटोमा के भयो खान्छ
एउटा ब्याग किनौँ न,
ल ब्याग किन्ने कति टाइम रोक्छ गाडी?
रोक्छ होला एकछिन।
एकछिन रोक्छ होला है।
एउटा ब्याग किनेर एउटा 5 मिनट रोकिदिनु न, झोला एउटा किनिदिनु पऱ्यो क्या।
यहाँ मेरो ब्याग यस्तो हालत भयो,
झोला यहाँबाट एउटा किनेर ल्याइहाल्ने हो।
जाम न पैसा छैन अनि।
हस् हस्।
हस् धन्यवाद। खोइ झोला
झोला उहाँ यहाँ राखिदिएको छु ल, झोला हाल्नु त उयो भित्र राखिदिएको छु ल, मैले निकालिदिइहाल्नु न।
गयो अरे गाडी
यही हो गाडी।
ए गाडी ल पर्खानु त पर्खानु।
कस्टमर तान्न आउँछ अनि बोल्ने तरिका हुँदैन। बोल्ने भन्ने तरिका भनेको मानव। ल
ल।
झोलामा हाल्नु सामान बाटोमा हाल्ने हुन्छ।
बात गर्नु।
ल।
फाइनली दिदीलाई चाहिँ उद्धार गरेर हामीले 11:30 नम्बरको गाडीमा।